नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरूले 16 बुँदे सम्झौता गरेपछि राजनीतिक माहौल गर्मिएको थियो। त्यो माहौल जति गर्मिएको थियो, एउटा आशाको सञ्चार जसरी भएको थियो, सर्वोच्च अदालतको आदेशपछि फेरि माहौल त्यही उचाइमा पुगेर गर्मिएको छ। केही बहसहरू अदालतले सही गर्यो भनेर भइरहेका छन्, केही बहसहरू अदालत राजनीतिमा प्रवेश गर्यो भनेर भइरहेका छन्। दुवै खालका कुराहरू भइरहेका छन्, दुवै खालका टिप्पणीहरू भइरहेका छन्। अहिले अलिकति संशोधित भनाइ दुवै पक्षबाट आउन थालेको छ। खास गरी 16 बुँदे हस्ताक्षरकारीहरू हामी अदालत जान्छौँ र अदालतले गरेको आदेशको निर्णयको पुनरावलोकनको लागि हामी एउटा निवेदन हाल्छौँ। उनीहरू संशोधित बनाइराखिरहेका छन् र जसले निवेदन हालेका थिए र जसले 16 बुँदे हस्ताक्षरको सन्दर्भमा अदालतले जुन फैसला गरेको थियो त्यसको बारेमा उनीहरू पनि कामै नगर भनेको होइन, तर अपूर्ण संविधान नदेऊ भनेर अदालतले भनेको हो भनेर यसरी संशोधित भनाइहरू आउन थालिरहेका छन्। खासमा के सोचेर यो निवेदन हालिएको थियो, आज मूलत यसमा अलिक बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि अधिवक्ता तथा राजनीतिक विश्लेषक जसले रिट निवेदन हाल्नुभएको थियो त्यसमध्येको एकजना हुनुहुन्छ हामीसँग डाक्टर विजयकान्त कर्ण।
धन्यवाद। म पहिले डाक्टर पनि होइन, अधिवक्ता पनि होइन, म विजयकान्त कर्ण, त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्ने शिक्षक।
तपाईँ अधिवक्ता होइन है, त्यति मात्रै हो। निवेदन चाहिँ किन हाल्नुभएको तपाईँहरूले?
निवेदन मैले किन हालेँ भने म लगायत एकजना सप्तरीको महिला हुनुहुन्छ रिता शाहजी, हामीले निवेदन किन हाल्यौँ भने कि संविधान सभाबाट संविधान बन्ने जुन मूलभूत कार्य थियो त्यसबाट 16 बुँदे सम्झौता बाहिर गएको हुनाले पहिलो कारण त्यो। 16 बुँदे सम्झौता भन्दा अगाडि यो देशमा धेरै सम्झौताहरू भएका छन्। संविधान सभा किन बन्यो भने हामीले पहिलेको संविधानहरू जति संविधानहरू बनायौँ जनताबाट अनुमोदित संविधान बनेन भनेर हामीले त्यसैले 62-63 को आन्दोलन माओवादी जनयुद्धकालमा त्यही भएर माग गर्दै बस्यो, त्यही भएर मधेस आन्दोलन भयो र त्यसका निश्चित सिद्धान्तहरू, मान्छेहरू भन्छन् सिद्धान्त छैन, अन्तरिम संविधानले निश्चित सिद्धान्तहरू व्याख्या गर्यो। नेपाल सङ्घीय समावेशी, आजदेखि अब यो मुलुकमा जाति वर्ग क्षेत्र विभिन्न समुदाय महिला पुरुष यसको बिचमा भेदभाव रहँदैन, यी सबैको पहिचान स्थापित हुन्छ, सबै चाहिँ त्यसरी नेपालमा त्यसरी बस्न पाउँछन् भनेर त्यस्तो संविधानको परिकल्पना गरेर संविधान सभाको निर्वाचन भएर संविधान सभा गठन भयो, पहिलो र दोस्रो दुइटै। त्यसबाट बाहिर जान थालेर मलाई चिन्ता पर्यो। त्यो चिन्ताको दुई तिनवटा कारण थियो। एउटा म आफै
होइन ठिक छ। त्यो चिन्ता चाहिँ तपाईँलाई संविधानभन्दा बाहिर गयो भनेर चाहिँ पर्या रहेछ। बुझाइ चाहिँ के परेछ भने यिनीहरूले वातहुत्तै संविधान जारी गर्न आँटे भनेर विजयजी साह्रै आत्तिनु भयो, त्यस कारण निवेदन हाल्नुभयो भनेर खुब टिप्पणी भयो नि सहरभरि।
होइन, त्यो त अब टिप्पणी होइन। मैले के भने भने अन्तरिम संविधानले निर्देशित गरेको नेपालको अहिलेको वर्तमान संविधान जसबाट म तपाईँ र सुशीलजी पनि त्यसैबाट शासित निर्देशित हुनुहुन्छ, हामी सबै छौँ।
छौँ।
त्यो संविधानबाट यो चारवटा राजनीतिक दलहरू बाहिर जान खोजे, त्यसमा लेखिएका कुराहरूबाट बाहिर जान खोज्यो भनेर चाहिँ मलाई त्यो चिन्ता परेर फेरि पनि मुलुक द्वन्द्वतिर जाने अवस्था निर्माण गर्न थाले चारवटा दलले। भोलि यो संविधानलाई स्वीकार नगरेपछि मधेसी आदिवासी जनजाति महिलाहरूले स्वीकार गरेनन् भने, दलितहरूले स्वीकार गरेनन् भने फेरि पनि हामी 62-63 भन्दा पहिलेको अवस्थामा कुनै बेला फर्किन्छौँ भनेर त्यो चिन्ता परेर मैले संविधान।
यो असहमतिको आवाज त संविधान सभामै हाम्रो 4-5 वटा राजनीतिक दलहरूले उठाइराखेका थिए नि होइन, कि यो असहमतिको बिच संविधान नल्याउँ, हाम्रो विमति छ, यो अपुरो संविधान जारी गर्ने कुरा र यो 16 बुँदे सम्झौता हामीलाई मान्य छैन भनेर उनीहरूले यो निर्वाह गरिरहेका थिए भूमिका। तपाईँ फेरि अदालतको ढोका धकाउन जानुभएछ
म त नागरिक हो, हेर्नुहोस्, म यो देशको एउटा नागरिक। नागरिक कहाँ जाने? नेताहरू आफ्नो ढोका बन्द गरेर बसे, राजनीतिक दलहरू यही हो, योभन्दा तल र माथि केही पनि हुँदैन भनेपछि एउटा नागरिकको अधिकार हनन भएपछि नागरिकको दुई तिनवटा प्रश्नहरू हुन्छ।
होइन है?
नागरिक जान्छ, अदालत जान्छ।
तपाईँकै आवाज त ती राजनीतिक दलहरूले उठाइराखेका थिए, बडा मजाले उठाइराखेका थिए।
होइन, म आफ्नो आवाज आफै सक्षम छु उठाउनका लागि।
ती दल चाहिएन
होइन, मलाई दलहरू त हाम्रा प्रतिनिधिहरू हुन्, म सबै दलहरूलाई हाम्रा प्रतिनिधिहरूको रूपमा मान्छु, तर यो दलहरूको पुगेन, त्यो पुगेन।
हो त। यसको मतलब चाहिँ दलहरूले जुन आवाज उठाइराखेका थिए 4-5 वटा दलहरूले, त्यो पुग्दैन र कतै दबिएला कतै कम्प्रोमाइज गर्लान् भन्ने भयले सतायो तपाईँलाई।
95% छौँ हामी, हिजो 2/3 थियौँ, अहिले 3/3 छौँ। त्यसैले हामी अब जे पनि गर्छौँ भनेर जुन दम्भ राजनीतिक दलहरूले देखाए, म एउटा नागरिक, यो देशको आजसम्म 36 सालपछि भएको जुनसुकै आम आन्दोलनहरूमा म आफै व्यक्तिगत रूपमा सहभागी हुँदा आएको हुनाले मलाई मेरो देशको त्यतिकै चिन्ता छ जति नेताहरूलाई चिन्ता छ। त्यसैले मैले के भने संविधान समावेशीको आधारमा बनाऊ, समानुपातिकताको आधारमा हो, महिला पुरुषको आधारमा बनाऊ, सबैलाई बराबर अधिकार देऊ, दलितलाई फेरि पनि मन्दिर पस्नलाई सिडिओ साहेबको जरुरत नपर्ने गरी संविधान बनाऊ न भनेर भने मात्र मेरो चिन्ता हो। त्यो चाहिँ म एउटा नागरिकको रूपमा त्यो चिन्ता जाहेर गरेर मेरो कतै नसुन्ने बोलेँ, म लेखेँ गरेँ, कसैले पनि वास्तै गर्दैन। अनि जनता नागरिकको अधिकार हनन भएपछि यही संविधानमा के लेखिएको छ भने अदालत जानु नि भनेर भने, मौलिक अधिकारको हनन भयो भने कहाँ जाने भने अदालत जाने भन्छ। म त यही सिस्टमभित्र बसेर सिस्टमेटिक अर्डरलाई पालन गरेर न्याय यो संविधानले दिएको मलाई अधिकार प्रयोग गर्न मात्र गयो।
त्यो हेर्दाखेरि चाहिँ ती दल र तपाईँ बिच कनेक्सन छ कि जस्तो देखियो क्या। आवाज उही ढङ्गले उठ्यो, उहाँहरूले सदनमा आवाज उठाउनु भयो, तपाईँले अदालतमा उठाइदिनु भयो।
स्वाभाविक छ, यस्तो छ नि, हिजो हामी संविधान सभालाई माओवादीलाई समर्थन नगर्दै पनि संविधान सभा चाहिन्छ त्यो बेलामा भन्थ्यो तिमीहरू माओवादी भयो भन्ने चाहिँ होइन, तर हामी भएको थिएनौँ। यहाँ धेरै दमननाथ ढुङ्गानाजीले भन्नुहुन्थ्यो, पद्मरत्न तुलाधर भन्नुहुन्थ्यो कि संविधान सभाको निर्वाचन चाहिन्छ भने, मल्ल के सुन्दर भन्नुहुन्थ्यो चाहिन्छ भने चाहिँ उहाँहरूलाई पनि त्यही भनिदिन्थे होइन। यस्तो छ, विचार मिल्न सक्छ। हिजो उहाँहरूसँग पनि विचार मिलेको नि 62-63 को आन्दोलनमा त
अहिले विचार मात्रै मिल्या कि सरसल्लाहबाटै यो काम भएको?
होइन, उहाँहरूको कुनै सरसल्लाह मेरो कुनै जरुरतै पनि छैन।
स्वतन्त्र ढङ्गले तपाईँले निवेदन हाल्नुभयो,
स्वतन्त्र ढङ्गले हामी दुईजनाले सल्लाह गऱ्यौँ र महिला र पुरुष हामी दुईजना मिलेर दिएको एउटा अर्को कारण पनि छ। त्यो के हो भने यो महिलाहरूको अधिकार त्यतिकै वञ्चित उहाँहरूले गर्न थाल्नुभयो। उहाँहरूले जुन अहिले नागरिकतामा जुन सहमति गर्नुभएको छ त्यो नागरिकताको सहमतिहरू उहाँहरूले समावेशिता जुन सहमति अहिले गर्नुभएको छ त्यो समावेशितै होइन, समानुपातिकता समाप्त पार्नुभयो उहाँहरूले। उहाँहरूले संहितामा नजाने गरी संविधान बनाउँदै हुनुहुन्छ, संहितामा नजाने गरी उहाँहरू संहिता नजाने हिसाब सोच्नु भएको छ।
सङ्घीयतामा नजाने गरी कसरी
उहाँहरूले 8 प्रदेश भनिदिनु भयो, त्यसपछि उहाँहरूले पहिले के भन्नुभयो भने 2 वर्षको आयोग बनाउँछौँ भनेर भन्नुभयो।
हो?
पछि गएर अलि हल्ला भएपछि उहाँहरूले 6 महिनामा आयोग बनाउँछ। त्यो आयोग बनाउने प्रोभिजनै यो संविधानमा छैन अहिले। त्यो एउटा प्रोभिजन थियो, त्यो बनि नै सक्यो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो कि यदि राजनीतिक दलहरू यसरी 3/4 भन्नुहुन्छ नि हामी मिलेका छौँ, 3/4 मिलेका बेलामा त यस्तो अन्डरस्ट्यान्डिङ ट्रस्ट बिल्ड भएको बेलामा त धडाधर रेखाङ्कन र सीमाङ्कन पनि गर्नुपर्थ्यो नि त। सम्पूर्ण रूपमा संविधान दिन भनेको संविधान सभाले संविधान बनाउने काम गर्छ, अर्काले आफ्नो जिम्मा लाउन सक्दैन।
हिजो मैले हृदय त्रिपाठीसँग कुरा गरेको थिएँ यही टेबलमा, ठ्याक्कै यही उत्तर दिनुभएको थियो। तपाईँको ठ्याक्कै मिल्यो त।
अब मिल्न सक्छ, मिल्न सक्छ
उहाँले भन्दैन त 90% होल्ड गर्नुहुन्छ उहाँहरूले मत, त सीमा नतोकिकन किन संविधान जारी गर्ने दिशातर्फ गएको? तपाईँको उत्तर ठिकै त्यही आयो त।
होइन। म त के भन्दैछु भने उहाँहरूमा यस्तो ट्रस्ट बिल्ड भएको छ, 4 पार्टीमा हामी राष्ट्रिय एकताको सन्देश दिन खोजिरहेछौँ भने मिल्यो।
होइन, ठिक छ, त्यो त तपाईँहरूको बिचमा चाहिँ सरसल्लाह बाक्लै रहेछ होइन, उत्तरै एउटै पाएँ मैले क्या।
होइन होइन, यस्तो छ, होइन होइन, कुरो के हो भने मेरो विचारसँग उहाँहरूको विचार मिल्न सक्छ, स्वाभाविक रूप छ। उहाँहरूले जुन कुरोको लागि विरोध गरिराख्नु भएको छ हुँदैन, होइन, त्यस्तो केही पनि होइन।
विचारको चोरी भयो भनेर उहाँले प्याटेन्ट राइट।
यो विचार, यस्तो विचार त्यो संविधानमा लेखिएका कुरा हुन्। मैले फेरि मेरो कुनै नयाँ कुरो पनि बोलिरहेको छैन प्रकाशजी, यसैमा लेखेँ
साँच्चै मैले फेरि सोधेँ, अब चाहिँ मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। साँच्चीकै कुनै त्यस्तो उत्तर सरसल्लाहबाट त होइन है?
होइन। मेरो कुनै सरसल्लाह किन गर्नु पर्यो मैले?
हुन त तपाईँलाई सिकाउनु पर्ने मान्छेहरूले तपाईँ एउटा सचेत एउटा चाहिँ त्यस्तो प्राज्ञिक व्यक्ति होइन,
होइन, यस्तो छ, मलाई बोलाउनु भयो भने म उहाँहरूकोमा गइदिन सक्छु, होइन होइन, कहिलेकाहीँ नबोलाउनु पनि होइन, उहाँहरूले बोलाउनु भयो, मलाई धेरै पार्टीहरूले बोलाउनु भएको छ।
तर उत्तर ठ्याक्कै एउटै भयो हुनाले मलाई चाहिँ कसो कसो लागेर सोधेको तपाईँलाई।
होइन, त्यो त के भयो भने जाँचमा चोरी एउटै एन्सर लेख्यो भनेर त गेस पेपर एउटै चाहिँ होइन। उहाँहरूको आफ्नो स्ट्यान्ड छ, उहाँहरूको पार्टीको स्ट्यान्ड छ।
गेस पेपर तपाईँहरू दुवैजनाको शिक्षक एउटै हो कि जस्तो लागेर नि, होइन है?
होइन होइन, उहाँ कहाँ रसिया पढ्या, म काठमाडौँ पढेँ।
अब यो निवेदनपछि नि अदालतले एउटा आदेश दियो, त्यसलाई सुरुमा चार दलको जुन स्टेटमेन्ट थियो त्यसलाई अलिकति संशोधन गरेर उहाँले हामी पुनरावेदन गर्न सक्छौँ, एउटा फेरि रिभ्यू गरेर भन्छौँ, त्यो प्रक्रियामा छौँ भनेर उहाँहरूले भन्न थाल्नु भएको छ। र अहिलेको आदेशले उहाँहरूलाई संविधानको मस्यौदा लेख्ने काममा उहाँहरू जुन तल्लीन हुनुहुन्छ त्यसमा त कुनै यसले असर गरेन नि होइन?
छैन। सर्वोच्च अदालतले दुईटा कुरा भने हो। सर्वोच्च अदालतले के भनेको छ, अपुरो संविधान लेख्न पाउँदैनस्, संहिताको सीमाङ्कन रेखाङ्कन र सम्पूर्ण रूपमा त्यो नगरिकन हुँदैन। दोस्रो कुरो, संविधान सभाले आफ्नो दायित्व पुरा नगरिकन म चाहिँ अब सिद्धिन्छु पनि भन्न पाइएन,
ए संविधान लेखेर मात्र यसले विश्राम लिनु पर्यो र संविधान पूर्ण रूपमा आउनु हो।
विश्राम लिनु पर्यो, पूर्ण रूपमा आउनु पर्यो भनेर भने।
यहाँनिर मलाई लाग्यो होइन, मलाई अघिदेखि तपाईँलाई सोधौँ सोधौँ लागिरहेको एउटा चाहिँ बडा खसखस लाग्ने भन्छ नि होइन, लागिरहेको चाहिँ के थियो भने यो अदालतलाई कसरी यसले थाहा भएछ कि यिनीहरूले कस्तो संविधान लेख्दैछन्, कस्तो मस्यौदा जारी गर्दैछन् भन्ने कुरा?
यो यहाँ कुरो के भन्यो उहाँहरूले, यो मैले गएर जानकारी गराएँ नि त, मैले गएर जानकारी, म त सारा डकुमेन्ट्स पेस गरेको छु नि त।
तपाईँले पेस गर्नुभयो त 16 बुँदेलाई आधार मानेर पेस गर्नुभयो।
होइन होइन, मैले 16 बुँदे मात्र आधार बनाइनँ, मैले त्यो 16 बुँदे त बाहिर भएसम्म त त्यसको लिगल डकुमेन्ट्स होइन, त्यो पोलिटिकल डकुमेन्ट थियो। जब त्यो 16 बुँदे प्रवेश गरो संवाद समितिमा, बाबुरामजी, डाक्टर बाबुराम भट्टराई त्यसको चेयरम्यान हुनुहुन्छ, उहाँले एउटा रिपोर्ट बनाउनु भयो। त्यो रिपोर्टमा, यो रिपोर्ट मसँग छ यहाँ, यो रिपोर्ट उहाँको रिपोर्ट यही संवाद समितिको।
संवाद समितिले तयार पारेको प्रतिवेदन यहाँ छ।
यो संवाद समितिको रिपोर्टमा तपाईँले हेर्नुभयो भने सबै ठाउँमा उहाँले यो जुन चिनो लाउनु भएको छ नि, 16 बुँदे अनुसार गर्नु, 16 बुँदे अनुसार गर्नु, 16 बुँदे अनुसार गर्नु, यहाँ हेर्नुहोस्, यो सबै 16 बुँदे उहाँले ठोक्नुभयो। अब यो सबै अरू जति पनि मिलेका थिएन कुरा सबै 16 बुँदे अनुसार गर्नु भनेर उहाँले जान्छ।
ए अब यसै गरी जान्छ भन्ने तपाईँलाई लाग्यो त्यसपछि।
होइन, यो प्रवेश गर्नुभयो संविधान सभामा।
तर त्यो मस्यौदा समिति जुन छ नि त्यसपछि
म आउँदैछु तपाईँलाई। यो संविधान सभामा पेश गरेपछि संविधान सभाले यसलाई ग्रहण गरौँ, त्यसपछि यो कन्स्टिट्युसनल लिगल डकुमेन्ट बन्यो, यो लिगल डकुमेन्ट बन्यो।
गर्यो।
अब त्यसपछि उहाँले प्रस्तुत गरेपछि त्यसपछि संविधान सभाले के गर्यो भने यो पुस्तिका सहित राखेर एउटा चिठी लेख्यो मस्यौदा समितिका अध्यक्ष कृष्ण सिटौलाजीलाई। त्यसलाई के भन्यो भने संविधान सभाको जस्तो सुकै पहिलेका भयो भने पनि नियम विनियम भयो भने अब संविधान यही आधारमा र 16 बुँदेको आधारमा मात्र बन्ने छ भने त्यसलाई आधार मानेर केही कुरो नमिले भए आफैले संवाद समितिको काम पनि मस्यौदा समितिले दिने गरी चाहिँ 15 दिनभित्रमा संविधान ड्राफ्ट गरेर पेश गर्नु भनेर जब दिएपछि अनि मलाई चिन्ता परेको थियो। अनि मैले यही लगेर अदालतमा बुझाएँ, श्रीमान यो त अब यो त बिना संहिताको संविधान, बिना समावेशिताको संविधान, बिना समानुपातिकताको संविधान आउने भयो र यो संविधान सभा आफूलाई फेरि असाढ मसान्तभित्र बनाएर हामी चाहिँ सिध्याइदिन्छौँ भनेर पनि आयो कुरो आएको छ।
मस्यौदा समितिमा त हिजो भएका सहमतिहरू उल्टी पनि राखेका छन्, सुल्झी पनि राखेका छन् नि होइन? 16 बुँदे अनुसार नै भए पनि कति कुराहरू त्यहाँ फेरि उल्टाइराखेका छन्, छलफल गरिराखेका छन्, के लेखिने भन्ने कुराको टुङ्गो त अझै छैन नि त। फेरि कसरी अब त्यो फेरि आधिकारिक डकुमेन्ट कसरी हुन्छ?
यो त मस्यौदा समितिले, संवाद समितिले संविधान सभालाई दियो, संविधान सभाले ग्रहण गरेर यसैलाई आधारमा संविधान बनाऊ भनिदियो।
यो त संवाद समितिले दिएको प्रतिवेदन भयो, मस्यौदाले यसलाई हेरफेर गर्न सक्छ नि त होइन?
अब त्यो त गर्न सक्छ होला होइन, तर होइन
मस्यौदा गइसकेपछि फेरि पब्लिककोमा जान्छ, पब्लिककोबाट आएर फाइनल ड्राफ्ट आउला, त्यसपछि मात्रै संविधान जारी, मतलब धेरै चरण बाँकी होइन, धेरै चरण।
होइन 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 उहाँहरूले दुई तिनवटा कुरो 16 बुँदेकोलाई आधार बनाएर होइन होइन अब धेरै चरण बाँकी छैन। अब उहाँहरूले एक हप्ताभन्दा पनि यो कुनै गीता र कुरान हो र घोक्नुपर्छ भनेर चाहिँ एक हप्ताभित्र जनताको हामी लिइहाल्छौँ सहमति। हिजै मात्र उहाँले नेकपा एमालेका अध्यक्षले एयरपोर्टमा त्यही भन्नुभयो। उहाँले धेरै कुरो बोल्नुभयो, त्यसमध्येको अस्ति जाँदाखेरि भन्नुभयो यो गीता कुरान होइन भन्नुभयो, यो किन घोक्नु पर्यो जनताले भनेर भन्नुभयो है उहाँले। अब यो के हो भने यो लिगल डकुमेन्ट्स बनेपछि यो कन्स्टिट्युसन एसेम्ब्लीले स्वीकार गरेपछि यो प्रोसेसमा जाऊ भनेर आदेश गरो संविधान सभाले मस्यौदा समितिलाई। त्यसैले यो चाहिँ अप्ठ्यारो भन्नु
अब यसलाई नि अब अदालतले त्यही कुरालाई अब तपाईँले निवेदन दिँदाखेरि जे कुराहरू राख्नुभयो र अदालतले पनि अन्तरिम संविधान हेरेर अनि पूर्ण संविधान देऊ भन्ने आदेश दियो। यो संविधान सभा हो नि होइन, जसले संविधानको रचना गर्दैछ, तयार पार्दैछ, यसलाई संविधान निर्माण गर्ने, अदालत कस्तो निर्माण गर्ने, संसद कस्तो निर्माण गर्ने भन्ने पूर्ण रूपमा अधिकार छ।
राइट
यसले चाहिँ अहिले भएको संविधान, अन्तरिम संविधानको कुरा गर्दैछु म, यसले कुनै पनि धारा 2/3 होइन 3/3 तपाईँले नै भनिहाल्नुभयो, यसले संशोधन पनि गर्न सक्ने भयो, हटाउन पनि सक्ने भयो, थप्न पनि सक्ने भयो नि होइन?
मजाले।
अब यो अहिले आदेशको फरमानको के अर्थ रह्यो त्यस भए त?
यो पहिले त्यसैले पहिले त्यो गर्नु पर्थ्यो। मैले के भने तपाईँलाई कि यो पहिले नै भने मैले संविधान सभाबाट नै संविधान किनभने पहिलेका संविधानहरू जनताबाट अनुमोदित भएनन्, जनताको प्रतिनिधिले बनाएनन्। यो संविधान सभा जनताबाट कस्तो संविधान बनाउँछौँ भने यो अन्तरिम संविधानमा हामीले के लेख्यौँ भने कि नेपाली जनता यो देशमा विभेद छ, यो विभेद हटाउँछौँ हामी।
होइन, त्यो बुझेँ मैले, होइन मैले त्यो
होइन, त्यो विभेद हटाउनका लागि हामी कसरी हटाउँछौँ भन्ने त्यसमा हामीले 138मा मैले तपाईँलाई बताउँछु, 138मा यहाँ प्रश्न लेख्नु भएको छ उहाँहरूले।
होइन मैले भने चाहिँ के भने, होइन बुझेँ मैले, होइन बुझेँ मैले, त्यो 138 त नि मैले यही चाहिँ भनेको
होइन, उहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले त्यही भन्न खोज्नुभयो, त्यो चेन्ज गरेर जानु पर्थ्यो त्यसो भए।
हो, त्यही त। अब पनि छ नि समय,
होइन, उहाँहरू, मैले एउटा कुरा भने संविधान सभाको सर्वोच्चतालाई मैले प्रश्न उठाएको होइन। संविधान सभाले अन्तरिम संविधानले भएसम्म यसले निर्देशित गरिरहन्छ।
अन्तरिम संविधान भएसम्म
यो आजको यो संविधान सभा यो अन्तरिम संविधानभन्दा बाहिर छैन, यसैभित्र टेकेर यसको चुनाव भएको हो। This is the supreme document. अहिले यो सुप्रिम डकुमेन्ट हो र संविधान सभा यसैबाट निर्देशित छ।
हो।
होइन,
तर त्यो संविधान सभा कस्तो अधिकार राख्दछ भने त्यसले
संविधान सभाले होइन संविधान सभाले संशोधन गर्न सक्दैन नि।
अन्तरिम संविधानको धारा
यो गलतफहमी हो कि संविधान सभाले संविधान संसद र व्यवस्थापिका संसदले मात्र यसको संशोधन गर्न पाउँछ।
हो, त्यो अधिकार छ नि त।
छ
त्यो अधिकार त्यो संसदले चाहेको खण्डमा यो अन्तरिम संविधानका जति धारा उपधाराहरू छन्,
होइन, यसलाई फाल्न पनि सक्छ, नयाँ संविधानै अन्तरिम संविधान जारी गर्न सक्छ। मैले त्यो भनेको छैन, त्यसको त्यो क्वेसन पनि होइन मेरो।
होइन, तर त्यही त मैले भने तपाईँले अब बडा यति दुःख गरेर एउटा सचेत नागरिकको हिसाबले सर्वोच्च जानुभयो, के परेको थियो र अरू सबै चुप लाएर बसायो होला, तपाईँलाई मात्रै टाउको दुखाएको त थिएन, तर जानुभयो तपाईँ, सर्वोच्चले आदेश पनि दियो, आदेश पनि कसरी दियो भने अर्को पक्षले राख्दैन होला कि दिइदियो फेरि।
म धेरैलाई टाउको दुखेको थियो, होइन म गएँ, होइन यस्तो हुन्छ, यो त कस्तो भनाइयो भने यो
हुन त तपाईँ र म यसमा संलग्न पक्ष भएनौँ, अदालतको यो विषयमा पर्यो।
तर अदालतले कतिपय कुराहरूमा यसरी आदेश यो पहिलोचोटि भएको होइन नि, धेरै कुराहरूमा हुन्छ। प्रिमा फेसिया यसको एभिडेन्स मैले 138 धारा र 82 जुन दुईटा यो 16 बुँदे र अहिले संविधान सभामा गएको प्रोसेसले सिधै प्रष्ट रूपमा देखिया भएर चाहिँ उसले कहाँ भनेको छ प्रक्रिया रोक्नु भने चाहिँ उसले रोक्नु भनेकै होइन। अनि त्यसपछि नेताहरूले हामी मान्दैनौँ, हामी प्रक्रिया अघि बढाउँछौँ, अब प्रक्रिया रोक्न भनेकै होइन अदालतले। अदालतले त संविधान लेख भने हो, तर पूर्ण संविधान लेख, अपूर्ण लेख्न पाइएन।
अदालतले दिएको यो अहिलेको जुन आदेश छ नि, त्यति बेला यो आदेशले चाहिँ संविधान सभालाई यो मान्ने आदेश मानेर जाँदाखेरिको कुरा गर्दैछु म, कति बेला चाहिँ उहाँहरूलाई अप्ठ्यारो पर्छ?
उहाँहरूलाई दुई तिनवटा कुरोमा अप्ठ्यारो
अहिले त मस्यौदा लेख्नलाई समस्या छैन, उहाँहरू अगाडि
छैन। उहाँहरूलाई अप्ठ्यारो कुन बेला पर्छ भने जब उहाँहरूले संहिता ल्याउनु भएन भने, जुन धारा 138 छ एउटा त्यो अप्ठ्यारो पर्छ। अर्को धारा 70मा जब उहाँहरूले फास्ट ट्र्याकमा जान्छु भन्नुहुन्छ, हामी एकै हप्तामा 2 दिनमै पास गरिदिन्छौँ भन्नुहुन्छ नि, त्यो बेलामा चाहिँ अप्ठ्यारो पर्छ। किनभने धारा 70ले के भन्छ भने प्रत्येक आर्टिकल प्रत्येक धारामाथि छलफल हुनुपर्छ र प्रत्येक धारामाथि बहस भएर त्यसपछि भोटिङ हुनुपर्छ।
त्यो अनुमोदनको पनि प्रक्रिया छ नि होइन, 2/3बाट
प्रक्रिया छ दुई तिहाईबाट, तर छलफल हुनुपर्छ त्यो प्रत्येक धारा।
प्रत्येक धाराको। त्यसो गर्दाखेरि चाहिँ चान्चुन 120 दिन लाग्ने रहेछ, 4 महिना हो नि त्यो भनेको।
के फरक पर्छ त्यसले? त्यो के फरक पर्छ त्यसले?
अहिले यत्रो ऐतिहासिक ढङ्गले सहमति भएको छ, संविधान जारी गर्ने, त्यसपछि राष्ट्रिय सरकार निर्माण गर्ने, त्यसपछि मुलुक पुनर्निर्माण गर्ने, दाता सम्मेलन भइरहेछ, त्यसको सदुपयोग कसरी गर्ने, यहाँ पो छ त मुलुक त।
दाता सम्मेलनलाई न अन्तरिम संविधानले न आउने संविधानले रोकेका छ। सरकारलाई भूकम्प पीडितहरूलाई राहत दिनलाई कसैलाई रोकेका छैन, न उहाँहरूलाई त्यसमा करप्सन गर्न रोकेका छ, न करप्सन गर्न त रोकेका हो तर गरिराख्नु भएको छ उहाँहरू, न उहाँहरूलाई केही रोकेका छैन। 120 दिन यदि छलफल हुन्छ भने म तपाईँलाई एउटा बडा इमान्दारीपूर्वक एउटा कुरा के भन्न खोजेको भने हामी छलफल नगरिकन धेरै सम्झौताहरू गर्दा रहेछौँ। सम्झौता गरिसकेपछि भोलिपल्टबाट पस्ताउन थाल्छौँ, त्यसलाई लागू गर्दैनौँ, किनभने यसमा त यस्तो गडबडी गऱ्यौँ नि हामीले भन्छ। व्यापक छलफल हुँदाखेरि केही कुरा छुटेका रहेछन् भन्ने त्यो पनि समावेश हुन जान्छ, एउटा कुरो त्यो। अर्को कुरो, संविधान लेखन प्रक्रिया भोलिको लागि अदालत र भविष्यका लागि त्यो निर्देशित एउटा रेफरेन्स बुक्स पनि हुन्छ। दुनियाँमा सबै ठाउँमा छ। इन्डियन लाइब्रेरीमा जानुभयो भने 15-16वटा भोल्युमहरू छन्, त्यहाँ चाहिँ राखिएका छन्, कसले के भने, कसरी भने, कुन सन्दर्भमा यो धारा राखियो भन्छ। हामी कहाँ त्यस्ता केही छलफलै नगरिकन लुई लुई संविधान भनेर पास गरिदिएपछि भोलि त्यही समस्या उत्पन्न हुन जान्छ। किनभने प्रोसेस
त्यसमा फास्ट ट्र्याक भने चाहिँ नि
फास्ट ट्र्याक गलत तरिका हो। कन्स्टिट्युसन फास्ट ट्र्याकबाट बन्नु हुँदैन। फास्ट ट्र्याकमा त भूकम्प पीडितलाई राहत पो बाँड्ने हो त, रिस्क्यु पो गर्ने हो त। कन्स्टिट्युसन एक दिनलाई बनाएको होइन हामीले, कन्स्टिट्युसन हामी सैकडौँ वर्षको लागि बनाउँदैछौँ।
तर यसो गर्दाखेरि तपाईँहरूलाई लागे आरोप है, सिधै के रह्यो भन्दाखेरि संविधान जारी गर्ने हामी ढोकैमा पुगिसकेका थियौँ, बडा गजबसँग अगाडि बढेर ठ्याक्कै ब्रेक लगाइदिनु भयो उहाँहरूले, संविधानै नचाहेको हो क्या हो, जनताको चाहना संविधान थियो रोकियो नि भन्ने आयो नि त होइन?
होइन, जनताको चाहनालाई आफ्नो तरिकाले आफ्नो अनुकूलले व्याख्या गर्नु भएन नि त। डेमोक्रेसी इस्ट्याब्लिस गर्नलाई डेमोक्रेटिक प्रोसेस पनि डेमोक्रेटिक हुनुपर्छ। यदि लोकतान्त्रिक प्रक्रिया र विधि भएन भने जस्तो सुकै राम्रो। हाम्रो 47 सालको संविधान राजा वीरेन्द्रले संविधान आएको एक वर्षभित्रमा त्यसलाई उनले मान्न छोडिदिए। पहिलो उनले के गरे भने राजदूत नियुक्ति गरिदिए प्रधानमन्त्रीलाई सोध्दै नसोधिकन दुई ठाउँमा। त्यसपछि अप्पर हाउसमा 10 जना नोमिनेट गरिदिए र प्रधानमन्त्रीलाई नसोधिकन भनेर, अनि राजा र प्रधानमन्त्रीको बिचमा यो त मेरो अधिकार हो, यो मेरो अधिकार हो भन्ने प्रश्न उत्पन्न भइरहेको थियो कि। त्यसैले संविधानमा यस्ता कुनै क्लजहरू राखिनु हुँदैन जो एम्बिगियस होस्, जसको व्याख्या गर्न भोलि अप्ठ्यारो होस्।
ए
त्यसैले क्लियर कट रूपमा अधिकारको बाँडफाँड र जनतामा व्यापक छलफल हुँदाखेरि यसको अर्को के हुन्छ भने जनताले त्यसलाई ग्रहण गर्छ।
बरु समय लियोस्, तर समयको हिसाबले भन्ने हो भने त हामीले पहिलो संविधान सभा 4 वर्ष बितायौँ, यो संविधान सभाको पनि वर्ष दिन बित्यो।
अहिलेसम्म जति भयो नि 1.5 वर्ष, मलाई तपाईँहरू सभामुखलाई धेरै भेट्नुहुन्छ, उहाँलाई सोध्नुहोस् त संविधानकै मौलिक विषयमा कति घन्टा बेसिकली छलफल भएको छ त्यो संविधान सभाभित्रै राखेर संविधानका विषयगत कुराहरूमा कसरी छलफल भएको छ। सम्पूर्ण राज्य पुनर्संरचनाको विषय 3 मिनटमा मान्यजी सिद्ध्याइदिनुहोस् भन्छ। त्यसका आफ्नै तौर तरिकाहरू छन्। त्यो उहाँले त रिपोर्टै छलफल गराउनु भएन। त्यसैले त्यो छलफलमा नल्याइकन हामी डराउँछौँ किन? हामी हिजोदेखि सबै कुराहरू डराउँदा डराउँदा मुलुकलाई यो अप्ठ्यारो स्थितिमा पुर्याएका छौँ।
अनि उहाँहरूको तर्क चाहिँ के छ भने हामीले धेरै व्याख्यान गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ।
खै हामीले सुनेनौँ त। होइन, तपाईँहरू, म त कहिले सुनिनँ। मैले उहाँहरूले 10-11वटा कमिटीले निकालेको किताब चाहिँ हेरेको छु होइन, तर त्यो किताबहरूमाथि छलफल जुन हुनुपर्थ्यो मेन हाउसमा र त्यहाँ राखेर प्रत्येक धारा यसको यो पर्पस हो, यसले मुलुकलाई यसरी डोर्याउँछ, यहाँको इकोनोमिक पोलिसी जुन हामीले विधेयक बनाउने थियो त्यो खै त
होइन, प्रतिवेदनमा त उहाँहरूले छलफल गर्नुभयो, त्यो त मलाई प्रत्यक्ष रूपमा थाहा भएको, फुल हाउसमा छलफल गर्नुभयो।
होइन। प्रतिवेदन त मलाई थाहा छ
तर तपाईँले भने जस्तो अब त्यो धारा बाई धारा छलफल गर्ने भन्ने जुन कुरा छ नि, अहिले उहाँहरूले गरेको सहमति फास्ट ट्र्याकबाट जाने भनेको चाहिँ विधि केही पनि नमानिकन हामी फटाफट खुत्त संविधान जारी गर्छौँ, पुस्तक विमोचन गर्छौँ गरे जस्तो गरी भने हो र, त्यो त होइन होला।
भन्यो हो। उहाँहरूले के गर्नुभयो भने 4वटा नेता बस्नुभएको हो। त्यसपछि उहाँहरूले के गर्नुभएको छ भने सबै पार्टीको 5जना एक एकवटा र अध्यक्ष हुनुहुन्छ र एक एकवटा पार्टीका 5जना राख्नु भएको छ आफ्नो जुन सहमतिमा आएका 5वटा पार्टीको, र त्यो 5जना मिलेर लुइँ लुइँ लेखिनु भएको छ उहाँहरू संविधान। यो दुनियाँमा कहीँ नभएको, यदि हो भने कुनै दुनियाँको कुनै मुलुकमा यसरी संविधान लेखिएछन् भने म तपाईँको टिभीमा आफ्नै खर्च दिएर पनि म टाइम बुक गरेर उहाँहरू कसैसँग पनि छलफल गर्न तयार छु।
अब एउटा प्रश्न फेरि,
र म एउटा नागरिकको नाताले democratic system can not be establish without democratic process भनेर भन्छु म।
प्रोसेस महत्त्वपूर्ण हो संविधान सभाको, यसमा विमति राख्नुपर्ने ठाउँ रहेन, त्यसमा मैले तपाईँसँग विमति राखेँ होइन। तर अहिले उहाँहरू जसरी गइराख्नु भएको छ नि, यो प्रक्रिया अलिक छोटो गरौँ तर संविधान छिटो जारी गरौँ भनेर नि, यसमा खराबी चाहिँ के छ?
खराबी छ, डिस्कसन नै भइरहेको छैन। एउटा त यो पाटो हो। अर्को पाटो के छ भने 10 वर्ष जनयुद्ध नेकपा माओवादीले गरेको, 62-63 को आन्दोलन हामी किन गयौँ, 47 सालको संविधानको विरुद्धमा किन हामीले राजाको विरुद्धमा किन आन्दोलन गऱ्यौँ? त्यसपछि 54जना मधेसीहरूले आफूलाई शहादत दिएर डेमोक्रेटिक सरकार थियो र 54जना मर्नु पर्यो संहिता लेखाउनका लागि संविधानमा। त्यो भइस यत्रा कुराहरू भएका छन् मुलुकमा, जनजातिहरूसँग महिलाहरूसँग यी सारा इस्युजमा उहाँहरूले एड्रेस नगरिकन संविधान बनाउन थाल्नुभयो। त्यो संविधानले भोलि नेपालको समस्या समाधान गर्दैन। यो त डकुमेन्ट्सले भोलि हाम्रो नेपालको प्रब्लमलाई सोलुसनतिर लानुपर्छ र त्यसपछि हाम्रो पोलिटिकल प्रब्लम सल्भ भइसकेपछि, सिस्टमेटिक प्रब्लम सल्भ भएपछि हामी चाहिँ उसमा जान्छौँ डेभलपमेन्टको प्रोसेसमा।
अहिले चाहिँ तपाईँले उठाउनु भएको यो आवाज र 4-5वटा राजनीतिक दलहरूले उठाउनु भएको आवाजमध्ये त्यो 16 बुँदेले र प्रमुख राजनीतिक दलहरूले अहिले जसरी मस्यौदा गर्दै अघि बढिराख्नु भएको छ, त्यहाँ नसमेटेको भनेको जम्मा दुईवटा कुरा मात्र होइन, एउटा सीमाको कुरा, एउटा नामको कुरा, दुईवटा मात्र होइन।
होइन होइन होइन, उहाँहरूले समावेशिताको सम्पूर्ण सिद्धान्तलाई छोडिदिनु भएको छ।
त्यो त 40 र 60 मा जानुभयो, मनोनित गर्ने कुरा पनि प्रदेश सभा मार्फत राष्ट्रिय सभामा आउने कुरा
होइन होइन, त्यो 60 होइन होइन होइन, 40% जुन भन्नुभएको छ उहाँहरूले, त्यसको आधार जुन हिजो अन्तरिम संविधानमा मधेसी, दलित, जनजाति, महिलाहरू थियो नि, त्यो आधार सिद्ध्याइदिनु भएको छ। त्यो आधार छैन अहिले। जनसङ्ख्या र भूगोलको आधारमा समावेशिता गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। हिजो अन्तरिम संविधानमा र रिप्रेजेन्टेटिभ एक्टमा के छ भने मधेसीलाई यति, दलितलाई यति, जनजातिलाई यति, महिलालाई यति, जुन एउटा निश्चित बनाएको त्यो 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 उहाँहरूले सिद्ध्याइदिनु।
कोटा छुट्याइएको थियो। त्यो कोटा त भोलि दलले आफैले आन्तरिक व्यवस्थापन गर्न सक्दैन,
होइन, अहिले संविधानमा नलेखिकन भोलि चाहिँ आन्तरिक व्यवस्थापन गर्ने विश्वास गर्ने विषय हुँदैन।
दलले त त्यति त सिके होला नि त, होइन?
होइन, उहाँहरूले सिकेको धेरै कुरो छ, जानेको धेरै कुरो छ, मूलभूत कुरो त्यो होइन। मूलभूत कुरो उहाँहरूले किन यो गर्नुभयो भने सत्ताको जुन लिप्सा छ नि, सत्तामा छिटो जाने केही व्यक्तिहरूलाई तुरन्त प्रधानमन्त्री बन्नु परेको छ, कसैले राष्ट्रपति बन्नु परेको छ, हतार भइसक्यो, भूकम्पको हतारबाट पीडा जुन आम जनतालाई परेको छ त्योभन्दा पनि बढी राजनीतिक नेतृत्वलाई सत्तामा पुग्ने हतार जुन छ नि, त्यसले उहाँहरूलाई छिटो गराएको र उहाँहरू समावेशिताको सिद्धान्त, पहिचानको कुरो, उहाँहरू के अरे प्रतिनिधित्वको कुरो, यो सबै बिर्सेर सङ्घीयतालाई नहुने गरी व्यवस्था गर्ने गरी
हो, यो सङ्घीयतामा चाहिँ नजाने गरी उहाँहरू जाँदै हुनुहुन्छ भन्ने शङ्का चाहिँ तपाईँलाई कसरी लाग्यो?
त्यो त प्रष्टै देखिन्छ नि।
उहाँहरूले दुईवटा कुरा 8 प्रदेश भन्नुभयो र सीमा तोक्नको लागि आयोग गठन गर्ने कुरा गर्नुभयो र त्यो यही संसदले यसलाई पारित गर्ने कुरा छँदैछ।
8 प्रदेश एकदम एकदम
त्यसपछि प्रदेशको नामको कुरा प्रदेश सभाले नै तय गर्ने, दुई तिहाईले पास गर्ने भनिसकेपछि त अप्ठ्यारो कहाँ रह्यो?
आयोगको कुरो, दुईटा आयोगको रिपोर्ट छ हामीसँग। एउटा संविधान सभाको आफ्नै राज्य पुनर्रचना समितिले एउटा रिपोर्ट दिएको छ, त्यसलाई उहाँहरूले मान्नु भएन।
हो,
त्यो नमानेपछि उहाँहरूले चारैवटा पार्टीको दुई दुईजना विज्ञ राखेर, एकजना अर्को राखेर, न्युट्रल मान्छे राखेर उहाँहरूले आयोग बनाउनु भयो। त्यो आयोगले रिपोर्ट दियो, रिपोर्ट मानिदिनु भएन। किन मानिदिनु भएन? आजसम्म छलफल भएन, संविधान सभामा त्यसमाथि बहस भएन। यो के रहेछ भने सङ्घीयता बडा क्लियरली एउटा कुरा के बुझ्नुहोस् भने केही राजनीतिक दलहरूलाई सङ्घीयता त हामी बाध्यताले स्वीकार गरेको, सङ्घीयता हामीलाई चाहिएको छैन भन्छ। यो सङ्घीयता त्यसैले यति यस्तो म त्यही अघिदेखि भन्दैछु, यत्रो सारा कुरो मुटुमा मुटु मिलिसकेपछि, घाँटीमा घाँटी मिलिसकेपछि चारवटा नेताको भनेपछि त्यो नाम र सीमाङ्कन गर्न कति अप्ठ्यारो काम भयो भने सारा डकुमेन्ट छन्, हेर्नुहोस्।
होइन, अझै होइन, यति हुँदा होइन, त्यो काम त उहाँहरूले के भन्नुभयो भने यो चाहिँ काम विज्ञले गर्ने रहेछ,
त्यो विज्ञ गर्न मिल्दैन, अहिले विज्ञ राख्न मिल्दैन।
राजनीतिक कर्मी
त्यो आयोगको रिपोर्टहरू, डाटा, सेन्सस सबै यहीँ छ, नयाँ केही खोज्नु पर्दैन।
त्यही त, र त त्यसलाई 6 महिनाको अवधि दिने होइन, त्यो आयो सीमा तोक्नको लागि त चाहियो नि त,
होइन, 6 महिना किन चाहियो त्यसलाई? होइन होइन, सीमा तोक्नलाई पनि चाहिएन उहाँहरूलाई।
होइन? एक त म्याप त हेर्नु पर्यो,
अहिले सुन्नु न, अहिले रोज हाम्रो प्रकाश मान्जी रोज नगरपालिका घोषणा गर्नुहुन्छ कि उहाँले रोज नगरपालिका घोषणा गर्नुहुन्छ बिना कुनै उस आधारमा। होइन, अब के भन्यो भने
त्यसै गरी घोषणा गरिदिनु
होइन, म त्यो पनि भने होइन, मैले के भनेको भने त्यो गर्नका लागि आखिर यही न कन्टेन्सस, मेजर कन्टेन्सस इस्यु यही होइन भने।
होइन। तर चाहिँ यदि 6 महिनाको अवधि त्यो विज्ञसहित राखेर गर्ने र त्यसले वैज्ञानिक ढङ्गबाट सीमा तोक्छ भने के खराबी?
एउटा कुरो आयो, आफैले संविधान सभाले आफ्नो काम नगरिकन अर्कालाई जिम्मा किन लाउनु खोज्छ?
झन् विज्ञको सहारा लियो।
6 महिना लाग्छ त्यो विज्ञको सहारा लिनलाई। विज्ञ यहीँ छन् नि मान्छेहरू, अब कस्तो विज्ञ खोज्नुहुन्छ उहाँहरूले?
अनि यहाँ दुई खालको कुरा भयो क्या, एउटा फास्ट ट्र्याकबाट संविधान जारी गरौँ भन्दा प्रोसेस पुऱ्याउँ भन्दै हुनुहुन्छ तपाईँ, आयोगलाई 6 महिना दिउँ भन्दा त्यत्रो अवधि किन चाहियो?
एकदम होइन, मैले के भनेको खोजेँ भने आयोगको रिपोर्टहरू छन्, यो आयोगको रिपोर्ट नमान्ने चलन छ हामी कहाँ। तपाईँलाई सुट, मलाई यो ठिक भएन, म मान्दिनँ। यो के ग्यारेन्टी छ भोलि दिन आयोगको रिपोर्टलाई सबैले मान्छन् भन्ने के ग्यारेन्टी भयो? किनभने दुई दुईवटा रिपोर्ट त नमान, हामी मान्दैनौँ, च्यातिदिन्छौँ हामी भनेर भने।
अब अन्त्यमा हामीसँग समय पनि सकिसक्यो हुनाले छोटो उत्तरको आशा गरेँ मैले तपाईँसँग। अब अहिले अदालतले यो आदेश दियो, उहाँहरू मस्यौदाको क्रममा हुनुहुन्छ, संविधान सभा आफ्नो गतिबाट अघि बढिराखेको छ, सरकारको आफ्नो काम छँदै नै छ। भोलि संविधान जारी गर्ने बेलामा अहिले अदालतले जसरी आदेश दिएको छ पूर्ण संविधान जारी गर भनेर, त्यो धारा छल्नको लागि उहाँहरूले संसदको प्रयोग गर्नुभयो, संविधान संशोधनको बाटो प्रयोग गर्नुभयो भनेदेखि चाहिँ
अब यस्तो छ, उहाँहरूले संविधानको यो किताब छल्न सक्नुहुन्छ, नेपाली जनता त छल्न सक्नुहुन्न नि। नेपाली जनतामा जाने अधिकार त छ नि।
अर्को चुनावमा, अर्को चुनावमा देखाउन।
अर्को चुनाव होइन, त्यो अर्को चुनावको पछिको कुरो हो। चुनावभन्दा अगाडि नेपाली जनतामा गएर यो सरासर गलत भयो, मधेसी जनताको घर घरमा गएर हामीले यो गलत संविधान बन्यो, यसलाई स्वीकार्नु हुँदैन, यो संविधानको विरुद्धमा आन्दोलन गर्नुपर्छ भन्ने त अधिकार हामीसँग रहिरहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले र हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राजनीतिक विश्लेषक विजयकान्त कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।